हाम्रो युट्युब च्यानल RJ भ्लग्समा। अनि अब यत्तिका धेरै पैसा देखाएर यो के गर्न लाग्यो, के को पैसा भन्नु होला है साथीहरू। जुन अर्को क्लिप्समा चाहिँ जुन त्यो पसल देखिएको थियो है, हो त्यो अब हाम्रो रेगुलर भ्युवरहरूलाई त थाहा छँदैछ। हामीले चाहिँ पहिला पसल गर्थ्यौँ नि त, के अरे रेडिमेड आइटमको, कपडाको पसल थियो। अनि बाबु भइसकेपछि चाहिँ त्यसलाई कन्टिन्यू गर्न सकिरहेको थिएन, त्यस्तै त्यस्तै भएर अनि बन्द चाहिँ गरेर राखेका थियौँ। अनि त्यही त अनि साथीहरू, अब के के हुन्छ के के हुन्छ है, अब भनेको जस्तो हुँदैन। अनि अहिले चाहिँ फाइनली मैले रहेको स्टक सामानहरू, के अरे गर्मीको त मैले पहिल्यै सेल गरिसकेको थिएँ, अनि जाडो महिनाको केही सामानहरू चाहिँ रहेको थियो, जुन चाहिँ खिचडी मिचडी फोहोरहरू देख्नुभयो होला, हो त्यो चाहिँ मैले सबै सेल गरिदिएर त्यो पैसा चाहिँ कमाएँ है। अनि अब कमाएँ नि के भन्नु, त्यो पैसा चाहिँ अब म जिम्मा लाउन जाँदैछु। जिम्मा चाहिँ कहाँ लाउने भन्नु हुन्छ होला। अब जिम्मा लाउने भन्नाले अनि अब चाहिँ हामीले चाहिँ पसलहरू दर्ता गरेको थिएँ। अनि अब चाहिँ साथीहरू त्यो पैसा लिएर म कर तिर्दै पसल दर्ता गरेको चाहिँ बन्द गर्न चाहिँ जाँदैछु। किनभने अब हजुरहरूलाई थाहा छँदैछ, अब माइला पनि जानुभयो, अनि म एक्लै छु, अनि बाबुलाई अब टाइम दिनु पर्यो होइन। अब बिस्तारै अब एक डेढ वर्षमा त स्कुल जाने हुन्छ, स्कुल जाऊ, पुर्याऊ, ल्याऊ, फेरि खाजा पकाएर खुवाऊ, पढाऊ, लेखाऊ गर्दाखेरि अलिक सकिन्न कि जस्तो भयो है। अब फेरि कतिले त म्यानेज गर्नुहुन्छ, उहाँहरूलाई त अब एकदमै रेस्पेक्ट छ होइन। अब सबै कुरा अफिस पनि भ्याउनुहुन्छ, काम धन्दा नि भ्याउनुहुन्छ, छोराछोरी पनि हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम रेस्पेक्ट पनि गर्न चाहेँ। तर मेरो केसमा चाहिँ मैले चाहिँ अलि नभ्याउला जस्तो भएर चाहिँ मैले फाइनली रहेको स्टक सामानहरू चाहिँ क्लियर गरिदिएँ। अनि अब भयो भने त्यो पसल नै अब बेचिदिने भनेछु। सो मैले चाहिँ दर्ता गरेको सबै ठाउँमा चाहिँ बन्द गर्नुपर्नेछ। अनि आज भ्याइन्छ कि भ्याइँदैन है, किनभने हामीले चाहिँ ट्राई चाहिँ अस्ति माइला जानु अगाडि, तिहार अगाडि पनि गएको हामी वडामा, तर त्यो बेला चाहिँ जुन सम्बन्धित सर चाहिँ छुट्टीमा हुनुहुन्थ्यो। सो हामीले चाहिँ रोकेर राखेको थियो कि यो काम थाती बसेको थियो। अनि अहिले चाहिँ म जाँदैछु। अनि निकै धेरै काम छ साथीहरू। पहिला चाहिँ वडामा जानुपर्छ अरे, अनि त्यहाँ बन्द गरेपछि एकचोटि महानगर गएर उहाँ पनि इन्फर्म गर्नुपर्छ अरे। अनि त्यसपछि चाहिँ अनि घरेलु तथा साना उद्योगमा दर्ता छ, त्यहाँ पनि बन्द गर्नु पर्यो। अनि लास्टमा चाहिँ प्यान नम्बरमा जानुपर्ने छ। आजको काम चाहिँ निकै धेरै छ है। अनि मैले चाहिँ बाबुलाई माथि दिदीकोमा छोड्दैछु भान्जाहरूसँग। अनि हेरौँ के हुन्छ, अब सबै काम आज समेट्न सकिन्छ कि सकिँदैन। अब सरकारी काम हो है, अब ढिला सुस्ती पनि हुन सक्छ, पहिला जस्तो त छैन। त्यही पनि हेरौँ, सकेसम्म सबैतिर आजै भ्याउने कोसिस गर्छु। यदि सकिएन भने अब जहाँसम्म सकिन्छ आज काम चाहिँ त्यति भ्याएर चाहिँ आउनको लागि जाँदैछु साथीहरू। पैसा आएको मात्र देखिन्छ, कहाँ जान्छ कहाँ जान्छ। अब मैले चाहिँ अब करहरू पनि तिर्न आइसकेँ त्यो पसलमा। अब पसल बन्द गरे पनि दर्ता गरिसकेपछि कर त आफूले तिरिबस्नुपर्छ नि त। त्यही भएर करहरू तिर्दा यताउति गर्दा त्यो पैसा सकिन्छ। ठिकै छ, पसलको पैसा पसलमै युज भयो होइन, त्यही एउटा चाहिँ खुसी छ, अन्तबाट ल्याउनु परेन, त्यो चाहिँ ठिकै भयो। सो साथीहरू, म चाहिँ अब जानु लागेको, 10, 10:30 चाहिँ भइसकेको छ। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो, मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
हिँडेको हो है साथीहरू, हिँडेको। यहाँ वडा अफिस चाहिँ यहाँबाट नजिक छ नि त, त्यही भएर हिँड्दै हिँड्दै जान्छु। अनि त्यहाँ काम भ्याइयो भने, छिटै भ्याइयो भने बल्ल अन्त चाहिँ गाडीमा चढ्छु। यस्तै छ साथीहरू। माइलो मेरो गुरुजी, एकदम पर्सनल प्राइभेट गुरुजी बाहिर जानुभएदेखि म यहाँ हिँडाइमा परेछु। गाह्रो छ हो सोल्टीहरू, गाह्रो छ। लु है साथीहरू, वडा कार्यालय आइपुग्यो।
चाहिँ बल्ल वडामा काम सकियो, अब चाहिँ घरेलु र प्यानमा जानुपर्छ। सो म चाहिँ गाडी कुर्दैछु साथीहरू, घरेलु र प्यान अफिसमा जाने। बसै आएको छैन त आज। पोखरा 0 किलोमिटर, यो ठाउँको नाम चाहिँ जिरो हो, जिरो शून्य। घरबाट चाहिँ म 10:30 बजे निस्केको साथीहरू, अनि यहाँनिर वडामा काम भ्याएर निस्किँदा अहिले यहाँ आइपुग्दा चाहिँ 12:30 भयो। यस्तै हिँडाइमा परिएछ साथीहरू। म चाहिँ यहाँ 0 किलोमिटर झरेर चाहिँ हिँडेर आएको, किनभने 0 किलोमिटरबाट नजिकै छ नि त यो कार्यालयहरू, उद्योग तथा वाणिज्य यहीँ जाने। गर्मी भयो, बिहान आउँदा त जाडो भएर यहाँ भित्र स्वेटर लगाएर आएको, अहिले त घाममा हिँड्दा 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 म पाकेर रोस्ट हुने बेला भयो। म चाहिँ साथीहरू बिहान 10:30 बजे घरबाट निस्केको, अनि त्यहाँ वडामा काम सकिँदा ओर्दा यहाँ 0 किलोमिटर आइपुग्दा चाहिँ 12:30 भएको थियो। मैले चाहिँ खासमा वडामा बन्द गरेपछि घरेलुमा होला भनेर खासमा चाहिँ म घरेलुमा आएको, तर उहाँले चाहिँ पहिला प्यानमा गएर कर चुक्ताको रसिद ल्याउनु भन्नुभयो। सो म चाहिँ अब फेरि यो घरेलुलाई अहिले थाती राखेर प्यान अफिस जाँदैछु। पहिला आउँदा चाहिँ अब स्कुटरमा आयो, घुर्र आयो, घुर्र गयो होइन। अनि यो रुटमा चाहिँ अब गाडी लाग्छ कि लाग्दैन, लागे पनि कहाँको लाग्छ भनेर मलाई थाहा भएन कि, त्यही भएर म चाहिँ हिँडेरै जान्छु। अब कति मिनट लाग्छ, गुगल म्यापमा हेर्दा त 8-10 मिनट देखाउँथ्यो। पहिला चाहिँ अब सर र माइलालाई थाहा हुन्थ्यो र माइलासँग आइयो साथीहरू। अहिले चाहिँ म यस्तो लोकेसन कन्फ्युज होला जस्तो भइरहेको छ, त्यही नि गुगलमा म्याप हेर्दै हिँड्दैछु। अब कहाँ पुग्छु है म, आज 1 बज्न लागिसक्यो। मैले चाहिँ बाबु घरमै छोडेर आएको छु, मेरो बच्चा आत्तियो होला कि के भयो होला। निस्केको बेलामा सबै काम सल्टाउँ भनेर निस्केको, दुःख पाइयो नि साथीहरू, तर ठिकै छ, धेरै पछि हिँडिएछु। यसरी हिँड्दा चाहिँ मलाई यहाँ काठमाडौँमा हिँडेको याद आयो, काठमाडौँ बस्दाखेरि हिँडेको याद आयो, दह्रो हिँडिन्थ्यो काठमाडौँ बस्दाखेरि, खालि हामी प्रायः जस्तो हिँड्थ्यौँ के साथीहरू है। अनि अब साथीहरूको घुलमिलमा हिँड्दा त लामो बाटो नि एकैछिनमा कट्यो जस्तो रमाइलो हुन्थ्यो। यसरी एक्लै हिँड्दा चाहिँ कति लामो बाटो जस्तो हुन्छ। ठ्याक्कै यहाँ मिलन चोक आइपुगेँ। गुगलमा चाहिँ मिलन चोकबाट राइट देखाएको छ, ऊ त्यो स्कुटरहरू गएकोतिर। सो म पनि त्यतै जान्छु। अझै म त जहाँ पाएँ त्यहीबाट बाटो क्रस गरेर मलाई मार्ने भयो। यो पार्क रहेछ, मिलन पार्क रे। हतारमा यहाँ मैले जेब्रा क्रसिङ पनि देखिएन, माफ गर्नु होला सरकार। अब चाहिँ यो एरिया सबै सरकारी कार्यालय, पप्पी बडी जस्तै रहेछ, गरेर टोक्देला फेरि बडी जस्तै भनेर बोलाउँदाखेरि। ओ यो चाहिँ एन्जल जस्तै रहेछ, एन्जलको सहकर्मी साथी जस्तै रहेछ। यहाँबाट चाहिँ अब सबै सरकारी कार्यालयहरू छ। सो म चाहिँ ढुक्क भएँ, अहिले चाहिँ म बाटो भुलिन्छु कि जस्तो भएको थियो। 1 बजिसक्यो साथीहरू, अब पुग्दाखेरि आज काम भ्याइएला कि नभ्याइएला जस्तो भयो के। फेरि पुगेर ब्रेक रहेछ के रहेछ भने त आज टाइम लाग्छ। यहाँको काम सकाएर बल्ल घरेलुमा जाने हो। साथीहरू म चाहिँ आधी अधुरो काम गरेर चाहिँ यहाँ निस्केको कर कार्यालयबाट। खासमा चाहिँ मैले पसल ओपन गरेदेखिको राजस्व तिरेको थिएन के, कर तिरेको थिएन। अनि त्यही भएर कर प्लस फाइनहरू लागेर चाहिँ 25,000 लाग्यो साथीहरू। यो 80-81 सम्मको मेरो करमाथि त्यो के अरे जरिवाना सबै गरेर 80-81 सम्मको चाहिँ 17,740 रुपैयाँ तिरेर चाहिँ आएँ मैले। अनि बन्द गर्नको लागि चाहिँ अझै एक्स्ट्रा 7,500 जुन चाहिँ यो 81-82 सालको कर तिर्नुपर्ने रहेछ। अनि मैले चाहिँ आज बल्ल 18,000 बोकेर हिँडेको थिएँ, जुन चाहिँ मैले खाडलाप खुर्लुप बुझाएँ। अनि बाँकी पैसा तिर्नको लागि चाहिँ 7,500 चाहिँ नपुग भएको थियो। अनि यहाँ फेरि के गेम भइरहेको रहेछ, यहाँ गेम भइरहेको रहेछ, स्कुलको फुटबल भइरहेको रहेछ। जस 80-81 सम्मको कर चाहिँ तिरेर आएँ मैले 17,741 रुपियाँ। अनि मैले कार्यालय बन्द गर्नको लागि चाहिँ 81-82 सालसम्मको तिर्न पर्ने रहेछ के कर, जुन चाहिँ 7,500। अनि मैले चाहिँ आज बल्ल 18,000 बोकेर हिँडेको थिएँ, खार्लाप खुर्लुप सकियो। अनि बाँकी 7,500 नपुगेर चाहिँ म खासमा एटिएम गएर झिकेर ल्याएर आजको काम आजै सल्टाउँछु भनेको, फेरि यहाँ ब्याङ्क 2:30 बजे बन्द हुने रहेछ, अहिले 2:15 भइसक्यो। अनि म ब्याङ्क के अरे एटिएम फेरि यहाँ नजिक रहेनछ, उहाँ राष्ट्र ब्याङ्क चोक पुग्नुपर्ने रहेछ। अनि उहाँ हिँडेर है, अब यहाँ गाडी यहाँ पाउँदैन, अब हिँडेर राष्ट्र ब्याङ्क चोक पुगेर एटिएमबाट पैसा झिकेर ल्याएर यहाँ बुझाउँदा त ब्याङ्क बन्द हुन्छ। सो म चाहिँ अब आधी काम सकाएर घर हिँडेको म, किनभने अहिले 2:30 हुन लागिसक्यो। मेरो बाबु पनि मैले बिहानैदेखि छोडेको, मेरो बाबु नि आत्यो होला। अब आर्थिक वर्ष यो 81-82 आर्थिक वर्ष नसकिन्जेलसम्म चाहिँ तिर्न पर्ने रहेछ। म चाहिँ अब गाडी चढ्न हिँडेको साथीहरू, मलाई एक्ज्याक्टली थाहा छैन यहाँ गाडी कताबाट आउँछ भनेर। यस्तो छ बाटो, यता र यता छ। बुढो भइन्जेल मजाले स्कुटरमा बाइकमा डुलियो, जहाँ जानु छ उही खुर्र गयो खुर्र आयो, बाटोघाटो याद गरिएन। अनि मलाई अनि कहाँ थाहा भयो त होइन साथीहरू, जहाँ पुग्न मन लाग्यो बुढोले खुर्र पुगाइदिन्थ्यो, ल्याइदिन्थ्यो, साह्रै सजिलो भएर बसेर बाटोघाटो पनि याद नगरेर अहिले दुःख पाइयो नि साथीहरू। हेर्नु त मलाई, म यो बाटो त हिँड्दैछु, अब यो बाटो लाग्छ कि लाग्दैन गाडी, यो दिदीलाई सोध्नु पर्यो। आउँछ रे यो बाटो पनि आउँछ रे, घर जाने बाटो के अरे गाडी। मेरो आजको कार्यक्रम आधी अधुरो स्थगित भयो यहीँनिर। अब मैले बल्ल बाँकी रहेको पैसा बुझाएपछि कर चुक्ताको मेरो विवरण आएपछि अनि बल्ल मैले त्यहाँ पनि बन्द हुन्छ अनि घरेलुमा पनि बन्द हुन्छ। शहीद चोक। यो राति हुँदो हामी चाहिँ यहाँ चटपट बनाएर खाने तर्खरमा देख्दा त यम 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 जस्तो देखेछ। भुजा हाल्नु पाइन्छ। भान्जा चाहिँ यहाँ पुरा पढेर बसेछ, साँच्चीकै पढेछ कि ख्याल ख्याल पढेको हो। यता गर उता गर, उही पिरो अमिलो खान मन लाग्ने, पिरो अमिलो ट्वाक्क खान मन लाग्ने। भान्जा थोरै टेस्ट गर्छौ?
टेस्ट?
नुन अमिलो कम बढी ठिकै जस्तो गर्छ।
मिठो।
मिठो छ रे मिठो।
चाख्नु त, म चाखेँ, मिठै छ। ओहो, कस्तो छ? 5 star down.
दामी।
भोलिदेखि व्यापार सुरु गरे हुन्छ? मैले व्यापार गरेँ भने त यहाँ यो घरको 3 जना 4 जनाले खाएर खाएर लखपति होला।
सिद्धिन्छ।
म फेरि खोलेको 2 दिनमै लखपति भएको अरे कि।
ओ सायो,
बिचरा भान्जाले यहाँ होमवर्क गर्दै थियो होला।
के छ गाइस हो?
ठिक छ।